हेलो हेलो नमस्ते सबैजनामा है। फेरि पनि आज चाहिँ हामी चाहिँ गुम्बा जाँदैछु, गुम्बाको भ्लग बनाउँदैछु। गुम्बा चाहिँ कहाँको भन्दा मेरो निजगढ आफू जन्मेको ठाउँको गुम्बाको भ्लग बनाउँदैछु। त हामी गुम्बा गएर गुम्बाको दृश्य खिच्दैछु है त। See you in गुम्बा। यो सानोमा भने हामी अब भित्र जाँदैछौँ। माथि चाहिँ हो खास गुम्बाहरूको पूजाहरूको। ए तल सारेको हो?
होइन, सारेको होइन।
एउटा भिडियो बनाऊ है,
बनाउनु
बिस्तारै बनाइदिनु।
अहिले गुम्बामै छ। आउनु न एकछिन यसो। आउनुहोस् आउनुहोस्। ल ल ल, छोरा त छोरो भएर आइपुग्यो फेरि। यो त्यहाँलाई यो बनाएको कि मैले
यो चाहिँ कहाँ बनाउनु दिनु भयो होला बाजे?
ऊ त्यहीँ बनाउँदो रहेछ कि यहीँ।
ल अब हामी चाहिँ एकैछिन ल
एकछिन बस्नु न है।
यहाँ मेरो काका हुनुहुन्छ। यहाँको यो गुम्बाको संरक्षण गर्ने चाहिँ मेरो काकाले हुनु गरेको छ अहिलेसम्म। त्यही भएर हामी चाहिँ काठमाडौँदेखि मेरो गाउँमै एउटा गुम्बा भएको भएर चाहिँ काकाले चाहिँ यो गुम्बालाई चाहिँ वर्षौँदेखि संरक्षण गर्दै आउनु भएको छ। त्यही भएर चाहिँ हामी काकालाई भेट्न आएको छौँ घर पस्ने बेलामा, घर आउने बेलामा। र आज काका भाटोमा विशेष भेट्न आउनको कारण चाहिँ थोरै रकम लिएर आएको छु मैले, धेरै होइन, थोरै रकम लिएर आएको छु।
धन्यवाद।
यो रकम चाहिँ म खास भिडियो मार्फत देखाउन चाहन्न, किनभने मान्छेले पैसा दिँदा भिडियो बनायो भन्ला के भन्ला है। सो मान्छेहरूले कतिले कमेन्ट गरेको छ कि अमितले सहयोग गरेको भिडियो पनि हाल्नु भन्दै थियो। सो त्यही भएर चाहिँ म खास आज एउटा क्लिक चाहिँ आज पहिलोचोटि चाहिँ म क्यामेरामा आएर चाहिँ थोरै पैसा दिँदैछु काकालाई, एउटा यो सानो सानो सहयोग केही हुन्छ कि भनेर चाहिँ त्यही भएर मैले यो भिडियो बनाउँदैछु। अनर्थ नलिनु होला मेरो भिडियो हेर्ने जतिजना साथीहरू हुनुहुन्छ, अनर्थ नलिनु होला। तपाईँहरूकै यो कमेन्टले गर्दा चाहिँ मैले यो भिडियो बनाउनु बाध्यता छ, किनभने अरू सबैजनाले सहयोगको भिडियो पनि हाल्नुहोस्। तपाईँले सहयोग गर्नुहुन्न कि के हो भन्दै थियो। सहयोग त मैले गर्थेँ, तर क्यामेरा पछाडि सहयोग गर्थ्यो। त आज चाहिँ मैले क्यामेरा अगाडि चाहिँ सहयोग गर्दैछु, थोरै गर्दैछु, तर यसलाई चाहिँ यसमा धेरै थोरै पैसाको मतलब हुँदैन, एउटा मन हो। चाहे 1000 चाहे 2000 मन हो, होइन काका? मान्छेले 1 लाख गऱ्यो भने 2 लाख गऱ्यो मन हो। सबैजनाले सहयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि गुम्बा हो, पूजापाठ गर्ने चिज ठाउँ हो, स्थल हो, सबैलाई चाहिँ धर्म हुन्छ। कसैलाई गर्न मन छ भने कमेन्ट गर्नुहोला। कसैलाई इच्छा छ भने मलाई दिनु पर्दैन हजुरहरूले त्यो कमेन्टको पैसा, एकैचोटि डाइरेक्ट म काकाकै नै कन्ट्याक्ट नम्बर दिन्छु हजुरहरूलाई। यदि मनपर्छ हजुरहरूलाई गुम्बा गर्न सहयोग छ, गर्नु मन छ, इच्छा छ भने मलाई म्यासेज गर्नु होला यो भ्लग हेरेर। अनि एकैचोटि डाइरेक्ट के अरे काकाको चाहिँ नम्बर दिन्छु, हजुरहरूले डाइरेक्ट सम्बन्धित व्यक्तिसँग चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई आज यति नै छोटो मिठो भ्लग म अब राख्दैछु। यहाँ यो त देखाइदिनुहोस् त दाइ, त्यो सबै सर देखाइदिनुहोस् त। यो यिनीहरू यो हाम्रो नयाँ नयाँ संरक्षण हुँदैछन्। अब जहाँ पनि त्यही त हो नि, अब पैसाले नै अड्क्या हुन्छ है। सो एक्लैले गरेर सक्ने पनि होइन। सो हामी यसरी बिस्तारै जुटाउँदैछन्। यो त थोरै हो, सेकेन्ड फ्लोर हो, अझ माथि बाँकी छ। हामी माथि पनि लिएर जानेछौँ भिडियो। दाइ आउनुहोस् त एकचोटि माथि। भित्र हो, भित्र चाहिँ काकाहरूले चाहिँ रेडी बनाइसकेको छ। भित्र आउनुहोस् ल हेर्नुहोस् सबै मजाले। यतिको गाउँमा यतिको व्यवस्थापन भनेको धेरै राम्रो जस्तो लाग्छ मलाई। तपाईँहरूको चाहिँ एकदम सहयोगको जरुरत छ, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु यो भिडियोको मार्फतबाट। देख्नुहोस् त यहाँ सबै। यो भ्लग झुटो होइन, यो चाहिँ साँचो हो है। तपाईँहरूले सहयोग गर्नुभएको चिजहरू ठ्याक्कै गुम्बामै जानेछ। म बिचमा बसेर फ्रड गर्नु खोजेको पनि होइन। यहाँ काका स्वयं हुनुहुन्छ, काका यहाँ मेरो स्वयं पनि हुनुहुन्छ। काकाले एक दुई शब्द बोलिदिनु पर्यो गुम्बा। मैले कुनै शब्द यहाँ झुटो बोलेको छ कि छैन? पैसा दिँदाखेरि कहाँ पुग्छ भनिदिनुहोस् काका एकचोटि।
अब पैसा त अब यहाँ त संरचना बन्दैछ, सही ठाउँमा पुग्छ यो पैसा, अन्यथा जाँदै जाँदैन। म लामा बसेर अन्त गयो भने मलाई अब म आफैलाई थाहा छ, यो कुर्की हुँ भन्छ, यो अब यो गुम्बाको नाम गरेर खानु मिल्दैन भन्ने त हामी लामाले त पढेकै हुन्छन्।
है। तर अरू अब अरू के छ भने मेरो चाहिँ सिद्धान्त चाहिँ सरसरी डाइरेक्टै यहाँ गइरहन्छन्। अब संरचना बाँकी छ, त्यहाँ पछाडि गुरुजन आएर बस्ने ठाउँ त्यता पिल्लर पनि खडा गर्दैछ, पैसा जाने ठाउँ थुप्रै छ है।
कति जति खाँचो छ काका भनिदिनुहोस् त एकचोटि।
आज कति जति भन्दा त्यस्तै 20-25 लाख जति भयो मेरो भन्सोकोठा आनन्द हुन्थ्यो। भन्सोकोठा र त्यो माथि गुरुजन आएर आराम गर्ने ठाउँ त्यो पिल्लर चाहिँ भइसकेको छ है।
ल हाम्रो काकाको भनाइअनुसार 20-25 लाखको चाहिँ निड छ यहाँ, खाँचो छ।
हजुर हजुर हजुर,
अब सबैजना हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई इच्छा छ भने। इच्छाको कुरा है, यो फेरि यसमा कुनै फोर्स छैन। हजुरहरूलाई चाहिँ इच्छाको, मलाई चाहिँ काकाले चाहिँ एउटा भ्लग यहाँको बनाइदिनुहोस् भनेर चाहिँ मैले एउटा भ्लग बनाएको हो। मैले जान्ने भएर बनाएको पनि छैन गाइस, सबैजनाले हेरेर अनर्थ नलिनु होला। 25 लाख जति खाँचो रहेछ गुम्बाको लागि। सो सबैजनाले चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो सहयोगी हातहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हजुरको एकैचोटि म यहाँ उहाँ लामा गुरुकै नै कन्ट्याक्ट दिनेछु, हजुरहरूलाई चाहिँ कमेन्ट गर्नु होला, इच्छुक व्यक्तिहरूले कमेन्ट गर्नु होला अनि काकालाई सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै यो भ्लगलाई आज यहीँ टुङ्गाउँछु। लस्सो फ्याफुल्ला। ल म चाहिँ अब हजुरलाई यहाँ गुम्बाको लागि चाहिँ सानो सहयोग लिएर आएको छु, थोरै पैसा छ। म हजुरलाई चाहिँ क्यामेरा अगाडि नदेखाउन चाहेको थिएँ। सो सबैजनाले चाहिँ सहयोग गर्नुहोस् तपाईँले पनि भनेर चाहिँ मैले चाहिँ काकालाई यो थोरै पैसा चाहिँ हस्तान्तरण गर्दैछु। डाइरेक्ट काकाको हातमा पर्नेछ, हजुरहरूले पनि यसरी सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध। हस् त, thank you so much, धन्यवाद।
धन्यवाद।
काकालाई कस्तो लागिरहेको छ त यो थोरै सामान?
एकदम मलाई थोरै पनि एकदम लाखै जस्तो लागिरहेको छ मेरो मनमा चाहिँ है, लाखै हो मेरो लागि।
थोरै। ल हस् काका,
यस्तो भएर आइदियो भने म त अझै पनि मनमा एकदम धर्मको लागि चाहिँ मन बढेर जान्छ मेरो पनि होइन।
हजुर
संरचना बन्नु पाएँ भन्ने मात्रै मन मात्रै छ, किन होला है।
ल
लामा नभएको भए त्यस्तो मन नहुने होला, लामा भएकै हिसाबले हो कि क्या हो। यस्तो साथीहरूले सबैले इष्टमित्रहरूले आफ्नो कक्षा अनुसारले यहाँ चढाइदेखि त यो ठाउँमा यसो गरेर बनाउनु पर्थ्यो, बनाउनु पाए सबै आएर यहाँ यस्तो भवनमा आएर भगवान् बुद्धको मन्दिरमा आएर यसो धर्मको प्रवचन ठुल्ठुलो गुरु आएर यसरी प्रवचनहरू सुन्नु पाए, ल्याउनु पाए। ल्याएर पनि के गर्ने, गुरु आराम गर्नु ठाउँ नपाएर नै एक नम्बरमा त्यही मलाई बिजोग भएर नै
छोटो मिठो काका के भ्लगको मार्फत सबैजनालाई सहयोग गरिदिनु होला भन्ने एउटा अपेक्षा राख्यौँ हजुरलाई।
हो ल। यस्तै चाहिँ अब उहाँ बाबुले जस्तै गरेर अरू अनेक त्यहाँ इच्छुक महानुभाव दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मातापिताको नामबाट चढाए पनि धेरै राम्रो कुरो हो। हो, मेरो पिता पुर्खाहरूलाई सुबिस्ता होस्, अब ठाउँमा पुगोस्, भगवान् बुद्धको ईश्वर ठाउँमा पुगोस्, पुग्न सकोस्, हामीले यहाँ बसेकोलाई सुख शान्ति मिलोस् भनेर दान पुण्य गरे धेरै आफैले काम लाग्ने चिज हो भन्दै म दुई शब्द यो यहीँ टुङ्गाउन चाहन्छु।
यहीँ टुङ्गाउन चाहन्छु। हस् त, लस्सो लस्सो बन्द हजुरलाई।
लसो फ्याफुल्ला।
यो माने चाहिँ हाल्न खोज्दै रहेछन् हाम्रो काकाले। एउटा यो मानेको चाहिँ दाइ यो समातिदिनु त, तपाईँ समात्नु, समात्नु समात्नु, सिधा समात्नु।
माने भन्छ कि खोर्लो भन्छ बाजे यसलाई?
यसलाई के भन्छ काका?
माने खोर्लो,
मणि खोर्लो
खोर्लो खोर्लो।
माने खोर्लो। यसको चाहिँ एउटाको
माने खोर्लो।
एउटाको 2500, यो यसको चाहिँ 2500 वा खोलको मात्रै भित्रको
2500, 2500 पर्ने चाहिँ एउटाको। कतिवटा छ काका हामीसँग? कतिवटा?
38वटा।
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 अनि यहाँ पनि त्यो भित्र हाल्नु यो माने देखाउनु पनि देखाउनु
38वटा चाहिँ हजुर 38वटा जति हाम्रो काकाले प्रोभाइड गरिसकेको रहेछ।
ऊ देखाइदिएन, ऊ ल्याइसक्यो अस्ति, त्यो पनि किनेर ल्याइसक्यो।
अनि मैले अघि भने भ्लगमा भने जस्तो तपाईँहरूको पैसा कहीँ खेर जाँदैन, एकैचोटि डाइरेक्ट गुम्बामा आउने हो। यो गुम्बाकै संरक्षणको लागि हो। जति हामीले सहयोग गरिरहेको छ पनि यही गुम्बाकै लागि, यही किन्नकै लागि हो। काकालाई सहयोग गरिरहेको छ हामीले। मैले पनि गरेँ, तपाईँहरूले पनि गर्नु होला भन्दै हामी तपाईँहरूले किनेको सामानहरूको विवरण देखाउँदैछु। भ्लग अगाडि चाहिँ भ्लगको प्रत्यक्ष हेर्नुहोस् है। यहाँ तपाईँहरूले
न यसले काट्दा
कहिले न काट्नु
ल्याउनु त। कति मान्छेहरूले चाहिँ भ्लग बनाएर पैसा खायो के खायो भन्ने हुन्छ होइन।
त्यो भित्र यो मिस्त्री
तपाईँले गर्नुभएको सहयोग चाहिँ यहाँ डाइरेक्ट के हो यो?
त्यो भित्र हाल्नु त।
काका त्यहाँको पुतला चोकको त के
माने मन्त्र।
ए यो भित्र कसो?
कालो देखा त्यहाँको यस्तो यो त्यो होइन हो, अर्कै हो।
ए यो भित्र
होइन, कालो देख्छ नि, यो पनि
यो यसो
ए यो अहिले नयाँ मात्रै हो।
समयमा सफा गरे मात्रै हो।
यसरी होइन?
ए
ए त्यो गरुङ्गो हुनुको लागि यो हाल्ने हो?
होइन, मन्त्र हो यो।
मन्द छ त्यो।
मन्त्र हो नि, यो मन्त्र हो कि
ए अनि यहाँ छोपेर राख्ने होइन?
अब यो गर्ने अनि यसरी
राख्ने।
त्यहाँ फालामा आउँछ फेरि, आज काठ पनि आउँछ मुनिबाट, अझै छ
यसरी
ल यस्तो यस्तो किन्नको लागि पैसा पुगिरहेको छैन हजुर है।
मिस्त्रीको।
त्यही भएर मैले एउटा भ्लग बनाएको सानो, तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला भन्दै हामी चाहिँ यो भ्लगलाई चाहिँ बिदा गर्न चाहन्छु है। ल यहाँ ल्याउनु त एकचोटि, यहाँ हेर्नुहोस् है गुम्बामा, यहाँ गुम्बाको मान्छेहरू सबैजनालाई लानु छ।
त्यो सुङलाई कति गरेर सायद सुङलाई
यो फ्रड काम होइन, यो डाइरेक्ट गुम्बामा पर्ने काम हो। सो हजुर सबैजनाले सहयोग गरिदिनु होला है त।
गुम्बाको नाम भन्नु न, कुन हो कुन हो, कहाँ हो कहाँ हो?
यो निजगढ मैले भन्नु त भनेको छ, यो निजगढमा है, यो निजगढ गुम्बा हो, मेरै गाउँमा भने हो कारणले चाहिँ म अलिकति फोर्स गरेर आएँ गुम्बाको लागि है त।
सामान अझै छ त्यहाँ
के हो काका त्यो?
त्यसको फेदीमा यो आउँछ, यो किलो काँटी ल्याएर मिस्त्री लगाउनुपर्छ फेरि काम
ए
माथि त्यो मुनि घुम्न राख्ने होइन यो।
मुनिको बनाइसक्यो, बनाइसक्यो।
ल
अब जोड्नु मिस्त्री ल्याएर जोड्ने।
मनले गरेको कुराहरू खासै फरक पर्दैन।
बत्ती निभाइदेऊ न पङ्खा ल, पङ्खा चाहिँ
उहाँले उहाँको गुम्बालाई स्वेच्छाले कति हाल्नुभयो अरे?
यता ल्याउनु।
खोइ।
9000 कति।
सुरु गरौँ है, सुरु गरौँ।
ल सुरु
लामा ल क्याप्सुङ हो, साङ्गे ल क्याप्सुङ हो, छोइ ल क्याप्सुङ हो, गेदुङ ल क्याप्सुङ
भन्दै
भन्दै ढोग्ने रे के है बाबु? जानु
ढोगिहाल्नु
लो लो लो
ल यहाँ यसरी फर्किन्छ। ल ल एकचोटि उता हेर्नु, अलिक क्लियर देखोस् है।
खिच्दी बतायो
फोटो खिच्नु न।
टलिया
ल
लिनु।
टलिया होला।
क्लियर देख्नु पऱ्यो रे फेरि पुरै।
देउता नछेक्नु न, देउता
देउता देउतालाई त्यता फर्क।
म यो भिडियो अफ गरेर फोटो खिचिदिन्छु ल। यो भिडियो अफ गरेर फोटो खिचिदिन्छु।
ल ल फोटो ल आजको भ्लग चाहिँ छोटो मिठो भ्लग यहीँसम्म टुङ्गाउन चाहे।
ल
सबैजनाले हेरेर माया गरिदिनु होला हाम्रो यो भ्लगलाई। अनि अरू कुरा त सबै मैले भ्लगमै भनिसकेको छु, हजुरहरूले पुरा भ्लग हेरेर चाहिँ माया गरिदिनु होला भन्दै
बाजेसँग जानु नि सँगै, बाजे पनि जानु त्यही।
बाइजन छेउमा।
आजको भ्लग सबै चाहिँ यहीँ बिदा। ल ल काका, ल ल सो है काका, ल भयो।
ल सो सबै
ल।
ल।
भाइ बहिनीहरू सबै।